6 बजी भन्नुहुन्थ्यो, 6 बजी त होइन, 8 बजी हुनु।
तपाईँको घरदेखि माता पाथिभरा कति टाढा छ?
पाथिभरा टाढै छ भनौँ न।
त्यहाँ साँच्चीकै छ्याच्चेती देउतै हो त?
देउतै छ, छेती देउतै छ।
देउतै हो होइन?
त्यहाँ जाँड खाने अलिक भाङ्जा त्यहाँ ठाउँमै पो लडिदिन्छ हौ।
अलिकति गलत गर भने ती मान्छे मर्छ अरे होइन?
मरेछ। हाम्रोमा एउटा अधिकारी थियो कि ऊ भर्खरै केटो।
हजुर।
हाम्रो गाउँ त पक्लो गाउँ, जाँड पानी सबै चल्ने चलाउने गाउँ छ। सघाउँथ्यो पनि, खान्थ्यो पनि। अनि पूजा गर्नु लग्यो हाम्रो माथिल्लो घरकोले। अनि पूजा गर्नु लगेर गएको, अनि ट्याप्पै लडेछ, त्यो ठाउँमै उ गर्दा गर्दै नै पल्टेछ।
देउता आएर लडेको कि गल्ती गरेर लडेको?
होइन, त्यो जाँडा नाखु त त्यस्तै थापेन होला नि, देउताले मानेन होला नि। जाँड मासु सबै खाने नि।
त्यस्तो खाएर त अनि धार्मिक क्षेत्रमा जानु हुँदैन नि त।
अधिकारी मान्छे चाहिँ।
ए।
अनि मान्छे लगेको साथी लानु भएको।
अनि केही भएन?
होइन, साह्रै भयो नि। तल ऊ गाडीमा ल्याएर जिल्लामा पुर्याएर त्यहाँ डाक्टर लाएर आँखा झन्डै फुटेको रहेछ। अनि पछि एक महिना पछाडि अलिअलि दबाई पानी गरेर डाक्टरमा राख्यो, अनि निको भयो नि।
भनेपछि साँच्चीकै ताप्लेजुङमा चाहिँ छ्याच्चेती देउतै हो।
होइन, पक्का चाहिँ त्यही हो, त्यो पाथिभराको ठुलो देउता।
ठुलो देउता हो है। त्यहाँ गएर केही कुरा भाका लगाएको छ भने पुग्छ भन्छन् नि होइन? विश्वास छ नि होइन?
म चाहिँ जानु सकिनँ, त्यहाँ हिँड्नु सक्दैन पऱ्यो, म रोगी छु कि, अनि सकिनँ र पार्सल मात्रै पठाएँ, घन्टीहरू के केहरू माथि मेरो ज्वाइँले लगिदिएको।
ए। तपाईँको घरदेखि तम्मर खोला कति टाढा हो?
तम्बर खोला डुङ्ग्रीदेखि त टाढै छ नि हो।
हामी यहाँ तम्मरमा निकालेको बिजुली बालिरहेछौँ तम्मर खोलामा।
तम्बर खोला।
हेवा खोलामा।
ए।
त्यहाँ तम्मर खोला हेवा खोलामा माछा पनि पाइन्छ?
माछा पाउँछ नि, किन पाउँदैन।
पाउँछ है?
अब त यो हाइड्रोले कता हटाउँछ पानी, अनि कोही सानो खोला त सुक्यो नि, काबेली खोला, तम्बर खोला त कोही सुक्यो तम्बर।
काबेलीबाट पनि बिजुली निकालिएको छ।
छ, हाम्रो त्यही बाल्छ।
ए, अनि यति बेला चाहिँ कतिको जाडो हुन्छ क्या पहाडमा?
काबेलीको। यतिखेर जाडै हुन्छ नि।
जाडै हुन्छ होइन?
जाडै हुन्छ, सिरक एउटाले हुँदैन, दुईवटा ओढ्नु।
अनि कपडा चाहिँ एउटा दुइटा लगायो भने त मान्छे काम्छ होला होइन? पातलो लुगा लगायो भने थाम्नु सक्दैन होला।
कामिन्छ नि। म त 7 दिनमा फिर्छु भनेर स्वेटर केही नबोकी आएर यहाँ भिजौ छिटो जान्छु भने नातिनीको बिहे थियो कि, त्यसले गर्दाखेरि अल्झिएर 7 गते बिहे थियो।
ए।
अनि त्यो बिहे टार्यौँ अऱ्यौँ र घर घर आएको। खै त गाडी आएन नि त छोरा।
गाडी आउँदैछ नि, बाटो अप्ठ्यारो छ बज्यू, बाटो बनाउँदैछ, बाटो अप्ठ्यारो छ नि त।
बाटो।
बज्यू चिया खानुभयो?
बोट घरैमा खाएर आएको, तातो पानी खाएर आएको म त।
चिया। ए। ताप्लेजुङमा चाहिँ त्यति साह्रो जाडो चाहिँ के कारणले भएको? माथि हिमाल नजिकै छ?
हिमाल नजिकै हिउँ पर्छ।
हिउँ पर्छ है?
अनि जाडो हुन्छ नि।
तपाईँको घर छेउछाउतिर पनि हिउँको बाफ आउँछ होला तुसारो?
आउँछ नि बाफ त।
अनि तपाईँहरू जाडो कसरी काट्नुहुन्छ? जाडो चाहिँ कसरी भगाउनुहुन्छ?
ए, एकैछिनमा घाम झुल्किजान्छ, घाम आएपछि तातो हुइजान्छ।
अनि बज्यू कति वर्ष पुग्नुभयो?
म 6 सालको हो नि त।
ए, भनेपछि 81 वर्ष पुग्नु बाजे हुनुहुन्छ?
बाजे खस्यो।
ए, कहिले?
बाजे खसेको अब यो पुस 7 गते माटोमा लगाएको 2 वर्ष पुग्छ।
ए, अनि परिवारजनमा कतिजना हुनुहुन्छ? सबैजना गरेर छोराछोरी सबै कतिजना हुनुहुन्छ तपाईँको?
छोरी 3 बहिनी थियो, छोरा यति 2 बहिनी, कान्छा छोरा यही हो।
ए, अनि छोरीहरू चाहिँ कता कता हुनुहुन्छ?
छोरी एउटी सोतम्बो छ, आयो।
ल।
अनि त्यस्तो भयो छोरा।
ल।
जाडोमा जाडो।
बज्यू गाडी आयो, राम्रोसँग जानुहोस्।
हुन्छ।
हामीले ताप्लेजुङ घर हुनुभयो कि दिनले 81 वर्ष उमेरमा आफ्नो दिनचर्या चलिरहेको ताप्लेजुङको बज्यूसँग आज कार्यक्रम जम्काभेटमा कुराकानी गरेका छौँ। दर्शक महानुभावहरू, हामी समसामयिक घटनाक्रम र यथास्थिति परखमा भिडियोहरू निर्माण गर्ने गर्छौँ। यसै क्रममा ताप्लेजुङ घर हुनुभएकी 81 वर्षीय बज्यूसँग गरेको कुराकानी आज कार्यक्रम जम्काभेट तपाईँलाई कस्तो लागिरहेको छ?
हामी विविध समसामयिक घटनाक्रमलाई जोड्दै र समसामयिक घटनाक्रमलाई अझै प्रगाढ बनाउनका लागि, अझै रोमाञ्च बनाउनका लागि यो कार्यक्रम उत्पादन गर्ने गर्छौँ। त्यसै क्रममा आज हामीले ताप्लेजुङ घर हुनुभएकी 81 वर्षीय बज्यूसँग गरेको कुराकानी आज कार्यक्रम जम्काभेटमा यति नै। स्वस्थ रहनुहोला, व्यस्त हुनुहोला भने आज कार्यक्रम जम्काभेट तपाईँ कस्तो लागिरहेको छ? आफ्नो अमूल्य सल्लाह सुझाव र प्रतिक्रिया भने हामीलाई दिन नभुल्नुहोला भने झिलझिलीको वर्तमान अवस्था तपाईँलाई देखाउँदैछु। त्यहाँ सफारी रोकिरहेछ, त्यो सफारी हटाउनुहोस् धाम जाने बाटोमा। त्यहाँ देख्न सक्नुहुन्छ सतासी धाम जाने बाटोको मुखैमा दुईवटा सफारी राखेको अवस्था। सफारी हटाउँ, सफारी छिटो छिटो, सफारी हटाउँ, सफारी हटाउने आँटेको अवस्था। आज कार्यक्रम जम्काभेट तपाईँलाई कस्तो लागिरहेको छ सबैजना हेर्नु होला। ल, एउटा सफारी गइसक्यो माथि, अर्को सफारी जाने तयारी गर्दै। यो झापाको एउटा मुटु हो, यो मुटुलाई अझै बलियो बनाउनको लागि, अझै स्वस्थ राख्नको लागि सरसफाइ विशेष कार्यक्रमहरू हरेक नागरिकले गर्न आवश्यक रहेको छ। आज कार्यक्रम जम्काभेटमा नागरिक यातायात पनि गाडी आइसकेको अवस्था छ। र नागरिक यातायात झापाको झिल्लीबाट पश्चिमतर्फ गइरहेको अवस्था भने यहाँ चाहिँ ताप्लेजुङ जान लागेको सवारी त्यहाँ देख्नुहोला, सबैले हेर्नुहोला, भिडियोलाई जरुर सेयर गर्नुहोला। हामी विविध घटनाक्रम र समसामयिक समाचारहरू र स्थानीय क्षेत्रका विविध गतिविधिहरू हामी तपाईँलाई निःशुल्क रूपमा प्रसारण गर्दै आउँदा आज हामीले आज कार्यक्रम जम्काभेट ताप्लेजुङ घर हुनुभएकी 81 वर्षीय बोजूसँग गरेको कुराकानी र कार्यक्रम तयार निर्माण गरिरहँदा यहाँ चाहिँ यस्तो देखिएको छ। यहाँ चाहिँ भक्का पनि पकाउने काम भइरहेको छ झापाको झिल्लीमा। जाडो सुरु हुने बित्तिकै झापाको झिल्लीमा भक्काको व्यापार राम्रो हुन थालेको छ। खेतबारीमा उत्पादन भएको धान मिलमा लगाएर पिसाइसकेपछि धानको चामल भिजाएर ढिकी जाँतो वा मिलमा पिसेर चामलबाट निर्माण गरिएको पिठो पकाएर चाहिँ भक्का बन्ने गर्दछ। जुन भक्का झापाको झिल्लीमा खाइरहेको दृश्य पनि तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ दुईजना भक्का व्यापारीहरू आउनु भएको छ। उहाँको वरिपरि भक्का खाने मानिसको भिड देख्न सक्नुहुन्छ। भने यतातर्फ चाहिँ ताप्लेजुङ जाने गाडी, यहाँ चाहिँ ताप्लेजुङ जाने गाडी सामानहरू बाँधिरहेको अवस्था ड्राइभर। ल, स्वस्थ रहनु होला, व्यस्त हुनु होला। देवेन दाई पनि हुन्छ यहाँ, भीम दाई पनि हुन्छ। यस्तो छ झापाको झिल्लीले। ल, ताप्लेजुङ जाने गाडी सामान लोड गरिरहेको दृश्य पनि देख्न सक्नुहुन्छ। भने सडक राजमार्ग क्षेत्रमा पनि काम भने अगाडि बढिरहेको छ। ल साथीहरू, आजको कार्यक्रम जम्काभेट यति नै। स्वस्थ रहनुहोला, व्यस्त हुनुहोला भने आजको कार्यक्रम जम्काभेटको व्यवसाय यतिमै बिदा हुन चाहन्छु। तपाईँको बाँकी समय शुभ रहोस्।